स्केलर र भेक्टर भन्ने यो दुईटा परिमाणहरू हुन्। वास्तवमा यहाँ शब्द स्केलर परिमाण, भेक्टर परिमाण भनेर लेखेको भए नि हुन्थ्यो, जसलाई scalar quantity and vector quantity भनेर पनि भन्ने गरिन्छ। अब यसलाई हामीले बुझ्नु पर्दाखेरि यो स्केलर परिमाण भनेको के रहेछ त भन्दाखेरि वास्तवमा यो चाहिँ मान मात्र भएको अथवा भनौँ मात्रा, जसलाई हामी इङ्ग्लिसमा म्याग्निच्युड भनेर भन्छौँ, यस्तो परिमाण जुन हुन्छ त्यो परिमाणलाई चाहिँ हामी स्केलर परिमाण भन्छौँ, जसको मात्रा मात्रै हुन्छ। भन्नुको अर्थ यसमा हामीले कुनै पनि वस्तुलाई जनाउनु पर्दाखेरि कुनै नम्बर भनिदिए पुग्छ, अथवा भनौँ पिण्ड कति छ भनेर भन्यो भने 10 केजी अथवा 20 केजी अथवा 50 केजी भनिदिए पुग्यो। यो भनेको मान मात्रै भयो। त्यस्तै गरी समय कति बज्यो अहिले भन्यो भने अब 10 बज्यो, 11 बज्यो भन्ने यो मात्रा मात्रै भने पुग्यो। अथवा वेग भन्ने कुरा यो चाहिँ अब वेग कति छ त्यो कुनै एउटा चलिरहेको वस्तुको चाहिँ वेग कति छ भनेर सोध्यो भने मानौ त्यो चाहिँ अब 5 मिटर प्रति सेकेन्ड भन्यो भने त्यो पनि मात्रा मात्रै भने पुग्यो। त्यस्तै अब दूरी यसले कति पार गर्यो भन्यो भने त्यो दूरी पनि हामीले चाहिँ जस्ट एउटा क्वान्टिटी भन्दै पुग्यो, भन्नाले 10 मिटर पार गर्यो अथवा 50 मिटर पार गर्यो भन्दै पुग्यो। अब क्षेत्रफल कति छ भनेर सोध्यो भने यो पनि अब 2 वर्ग मिटर अथवा 50 वर्ग मिटर भने पुग्यो। तर कतिपय यस्ता क्वान्टिटी हुन्छन्, ती क्वान्टिटीहरूलाई खालि यस्तो परिमाण मात्रै भनेर हुँदैन अथवा यो मात्रा मात्रै भनेर पुग्दैन, त्यसमा चाहिँ दिशा भन्नै पर्ने हुन्छ। त्यसैले यो दिशा उल्लेख गर्न नपर्ने, यसैबाट यो मानले मात्रै क्लियर हुने जुन कुरा हुन्छ, जुन परिमाण हुन्छ, त्यस्तो परिमाणलाई चाहिँ हामी स्केलर परिमाण भनेर भन्छौँ। हुन त अब यो विज्ञानको भाषामा चाहिँ हामीले स्केलर र भेक्टर भनेर बुझ्छौँ भने हाम्रो सामान्य दैनिक बोलीचालीको भाषामा चाहिँ अब यी सबै कुरा स्केलर र भेक्टरलाई एउटै शब्दमा अथवा एउटै तरिकाबाट बुझ्ने गर्छौँ। जस्तो कि कुनै वस्तुको पिण्ड कति हो भनेर सोद्धाखेरि हामी 5 केजी भन्छौँ भने कुनै वस्तुको तौल कति हो भन्दाखेरि पनि 5 केजी भनिदिन्छौँ। तर वास्तवमा अब त्यो तौल चाहिँ 5 केजी नभएर 5 न्युटन भन्ने हुन्छ। अब त्यो न्युटन भन्न नपाए त्यो चाहिँ जहिले पनि तलतिर लागेको हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। भन्नाले 5 न्युटन गुरुत्व बलको दिशातिर भनेको तलतिर, पृथ्वीले जहिले पनि सबै वस्तुलाई तलतिर तान्छ, त्यसैले त्यसको दिशा चाहिँ तलतिर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। डिरेक्सन पनि त्यसमा हुने गर्छ। तर हामी हाम्रो भाषामा चाहिँ अथवा हाम्रो दैनिक व्यवहारमा चाहिँ यो पिण्ड चाहिँ भन्दैनौँ, बरु तौल कति हो भनेर सोध्छौँ, अनि त्यो तौललाई नै हामी 5 केजी भनिदिन्छौँ। अब त्यो केजी भनेको भए खासमा पिण्ड हुन्थ्यो, न्युटन भनेको भए तौल हुन्थ्यो। यसरी हाम्रो बोलीचालीमा चाहिँ हामी स्केलर र भेक्टरलाई एउटै अर्थमा हेर्ने गर्छौँ। तर विज्ञानले चाहिँ यसलाई अलिकति छुट्याएको छ। त्यो के हो भन्दाखेरि यो मात्रा मात्रै, क्वान्टिटी मात्रै भयो भने त्यसलाई हामी स्केलर भन्छौँ भने त्यो मात्रासँगै कुनै दिशा, डिरेक्सन पनि उल्लेख गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी भेक्टर परिमाण भन्छौँ। जसलाई हामी यसरी हेरौँ, मात्रा र के अरे मान र दिशा अथवा मात्रा र दिशा दुवै भएको नाप अथवा यो नापलाई चाहिँ हामी भेक्टर परिमाण भन्छौँ अथवा यो परिमाणलाई चाहिँ हामी भेक्टर परिमाण भन्छौँ भन्न सकिन्छ। जस्तो कि अब यहाँ उदाहरणको लागि त्यही कुरालाई यहाँ दिएको छ। पिण्डको ठाउँमा के अरे पिण्डको ठाउँमा तौल अनि यो के अरे बल, अनि त्यस्तै गरी अब यो वेगको ठाउँमा चाहिँ गति अनि दूरीको ठाउँमा स्थानान्तरण भन्ने यिनीहरू चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि भेक्टरको रूपमा देख्छौँ। भन्नुको अर्थ यो बल भन्यो भने कतातिर लाग्यो भन्ने कुरा हुन्छ। बल अब यो कुनै वस्तुलाई चाहिँ हामीले बल लगायौँ भन्दाखेरि घच्याड्न लगायौँ कि तान्न लगायौँ अथवा माथितिर उचाल्न लगायौँ कि तलतिर थिच्न लगायौँ, यस्तो किसिमको दिशा उल्लेख नगरिकन यो बल कति लागेको थियो भन्ने कुरा मात्रैले चाहिँ कुरा क्लियर गर्दैन। त्यस्तै यो गति पनि कुन दिशातिर यो वेगले गइराखेको छ भन्ने कुरा, यो वेग चाहिँ नि दिशा उल्लेख गर्नु परेन, जस्तो घुमिराखेका कुराहरू भयो, जस्तो कि एउटा फ्यान चल्यो भने त्यो कति वेगमा चल्यो भन्ने कुरा हामीले हेर्न सक्छौँ, कति स्पिडमा चल्यो। तर कुनै गाडी गुडिराखेको छ भने त्यो कति गतिमा गुड्यो भनेर भन्दाखेरि त्यसको गति चाहिँ अब कुन दिशातिर छ त, पूर्वदेखि पश्चिमतिर गएको छ कि अथवा पश्चिमदेखि उत्तरतिर गएको छ कि अथवा दक्षिणतिर गएको छ कि हो, यस्तो कुरा चाहिँ हामीले यो गतिमा उल्लेख गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ गतिको ठाउँमा चाहिँ हामीले वेग भने जस्तै हुन्छ। अघि हामीले तौलको ठाउँमा पिण्ड भने जस्तै 5 केजी भन्यो भने चाहिँ हामीले त्यो तौल नभनेर पिण्ड भनेको हुन्छौँ। तर हाम्रो व्यवहारमा चाहिँ हामी तौल नै लिन्छौँ होइन। आलु चाहिँ हामी 5 केजी तौलेर लिएर आऊ त भनेर भन्छौँ हामी, तर त्यो तौल चाहिँ खासमा पिण्ड तौलेको रहेछ। अब त्यस्तै स्थानान्तरण भनेको चाहिँ यो छोटो दूरी भयो। छोटो दूरी भनेको जहिले पनि एउटा दिशाबाट अर्को दिशासम्म मात्रै हुन्छ। तर दूरी भनेको चाहिँ यो यताबाट यसो अघि अस्ति भने जस्तो यो यताबाट यसो घुम्दै आएको पनि हुनसक्छ, यताबाट घुम्दै आएको पनि हुनसक्छ, अथवा यताबाट सिधै गएको पनि हुनसक्छ, अथवा यो यता गएर अनि फेरि घुम्दै घुम्दै फेरि यता गएर यता गएर यता गएर यता गएर होइन यसरी घुम्दै आएको पनि हुनसक्छ। यो चाहिँ दूरी भयो। तर स्थानान्तरण भने जहिले पनि कहाँबाट कहाँ जाने, यहाँबाट यहाँ जाने हो कि अथवा यहाँबाट यहाँ जाने हो, यो एकदमै छोटो दूरी हुनु पर्यो। त्यसैले यताबाट यता गएको रहेछ भने यहाँ एउटा दिशा भन्नु पर्यो हामीले, यो दायाँबाट बायाँ गएको भनेर। अथवा यताबाट यता गएको रहेछ भने हामीले भन्नु पर्यो देब्रेबाट दायाँतिर गएको रहेछ भन्नु पर्यो। हो, यसरी स्थानान्तरण चाहिँ कताबाट कता गयो भन्ने पनि कुरा क्लियर हुनुपर्छ। होइन भने त्यसलाई चाहिँ हामी स्थानान्तरण भन्दैनौँ, त्यसलाई चाहिँ हामी दूरी भन्छौँ। त्यसैले यो दूरी भनेको चाहिँ स्केलर परिमाण हो भने स्थानान्तरण भनेको चाहिँ भेक्टर परिमाण हो। भन्नुको अर्थ कतिपय कुरा यस्ता हुन्छन् जुन कुरालाई चाहिँ हामीले दिशा नभनिकन त्यसले चाहिँ क्लियरिटी पाउँदैन, भन्नुको अर्थ स्पष्ट हुँदैन। मानौँ न अब हामीलाई चाहिँ नि बोडेबाट भक्तपुर जानु छ। अब बोडेबाट भक्तपुर जाँदाखेरि चाहिँ नि यहाँ बोडेबाट भक्तपुर कति टाढा पर्छ भन्यो भने त्यतिले मात्र चाहिँ कुरा क्लियर हुँदैन। मानौँ त्यहाँबाट चाहिँ अब 2 किलोमिटर पर पर्छ भन्यो भने 2 किलोमिटर बोडेबाट हामी उत्तर जाने कि दक्षिण जाने कि पूर्व जाने कि पश्चिम जाने कि भन्ने कुरा क्लियर भएन। अब हामी त्यहाँबाट 2 किलोमिटर हिँड्यौँ भने कहाँ पुग्ने त, कुनै ठेगान हुँदैन होइन, भक्तपुरै पुगिन्छ भन्ने त कुनै ग्यारेन्टी भएन। त्यसैले त्यस्तो बेलामा चाहिँ अब हामीले यो भेक्टर परिमाण जनाउनु पर्ने हुन्छ अथवा भनौँ त्यहाँ दिशा पनि उल्लेख गर्नुपर्ने हुन्छ। अब बोडेबाट हामी चाहिँ 2 किलोमिटर पूर्व उत्तर कुनामा के अरे पूर्व दक्षिण कुनामा गयो भने अनि चाहिँ हामी पुग्छौँ भक्तपुरमै भने त्यसरी पूर्व उत्तर कुना के अरे दक्षिण कुना भन्ने कुरा चाहिँ दिशा भयो। हो, त्यो दिशा र अनि अघि भने जस्तो यो दूरी पनि एउटा चाहिँ उल्लेख गरेको हुनु पर्यो। त्यस्तो अवस्थामा हामीले भेक्टर परिमाण भनेर लिने गर्छौँ। यसरी मान नभइकन हामी सही ठाउँमा पुग्दैनौँ अथवा सही कुरा बुझ्दैनौँ भने त्यस्तो अवस्थामा हामीले यो मान र दिशा दुवै उल्लेख गर्नुपर्ने हुन्छ र त्यस्तो परिमाणलाई चाहिँ हामी भेक्टर परिमाण भन्छौँ। यसरी यसलाई चाहिँ क्लियरली बुझ्न सकिन्छ है त। अब यसपछि हामीसँग छ वेग र गतिका कुरा। अघि नै भनिसकेँ, यो वेग भनेको चाहिँ नि स्केलर परिमाण हो भने गति भनेको चाहिँ भेक्टर परिमाण हो। हुन त्यो दुवै उस्तै कुरा हुन्। वेग र गति भनेको यो चलिरहेको अवस्थाको वस्तु हो। कुनै वस्तु चलिरहेको जस्तो अघि भने जस्तो पङ्खा चाहिँ घुमिराखेको छ भने त्यो वेग भयो, अनि कुनै गाडी गुडिराखेको छ भने त्यो चाहिँ गति भयो। अब गाडीको चक्का घुमिराख्नु भनेको चाहिँ वेग भयो, तर गाडी नै गुड्नु भनेको चाहिँ त्यसको गति भयो। भने यसरी चाहिँ हामीले बुझ्नु पर्यो। वेग चाहिँ नि कुनै निश्चित दिशामा हुँदैन, त्यो चाहिँ एक ठाउँमा घुमिराखेको हुन्छ, कुनै पनि दिशा नलिकन यत्तिकै घुम्ने काम चल्ने काम भइराखेको हुन्छ। भने गति भनेको चाहिँ एउटा निश्चित दिशातिर चाहिँ गइराखेको हुन्छ। त्यसैले गतिलाई हामी भेक्टर परिमाण भन्छौँ भने वेगलाई चाहिँ स्केलर परिमाण भन्छौँ। अब यसलाई हामी परिभाषा दिनु पर्दाखेरि यसरी दिन सक्छौँ। वेग भनेको चाहिँ के हो भन्यो भने प्रति एकाइ समयमा वस्तुले पार गरेको दूरीलाई वेग भनिन्छ भन्न सकिन्छ। भन्नुको अर्थ प्रति एकाइ भनेको 1 सेकेन्ड समय, यो 1 सेकेन्ड समयमा जति दूरी कुनै वस्तुले पार गर्न सक्छ त्यसलाई नै हामी वेग भनेर भन्छौँ। अब यो कुन दिशातिर भन्ने कुरा रहेन, जस अघि भने जस्तो एक ठाउँमा बसेर घुमिराखेको हुनसक्छ अथवा चलिराखेको हुनसक्छ, तर यो 1 सेकेन्ड समयमा त्यसले चाहिँ दूरी पार गर्न पायो भने कति पर पुग्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले यसलाई चाहिँ हामी वेग भनेर भन्छौँ। भने अब गति भनेको के हो त भन्दाखेरि कुरा त्यही नै हो, माथिकै कुरा हो। प्रति एकाइ समयमा, यहाँ पनि प्रति एकाइ समयमा भन्ने नै छ, 1 सेकेन्ड समयमै हो, यो पनि 1 सेकेन्ड समयमै हो। तर यहाँ वस्तुले पार गरेको दूरी छ, यहाँ चाहिँ निश्चित दिशातर्फ वस्तुले पार गरेको दूरी छ। कुरा यति हो, यो दिशा भयो भने चाहिँ गति भयो, दिशाको उल्लेख गर्नु परेन भने चाहिँ वेग भयो। त्यसैले यो वेग हामी भेक्टर परिमाणको रूपमा चाहिँ परिभाषित गर्छौँ, प्रति एकाइ समयमा वस्तुले पार गरेको दूरी।
अनि गति भनेको चाहिँ भेक्टर परिमाण अनुसार चाहिँ परिभाषित गर्छौँ। प्रति एकाइ समयमा निश्चित दिशातर्फ वस्तुले पार गरेको दूरीलाई गति भनिन्छ भनेर चाहिँ यसरी हेर्न सक्छौँ। अब वेग र गतिलाई नाप्ने एकाइ चाहिँ फेरि एउटै नै छ, त्यो हो मिटर प्रति सेकेन्ड। यो कुरा हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ। वेग र गति यो दुवै कुरा उस्तै उस्तै हुन्, खालि फरक एउटा मात्रै के हो त भन्दा यसमा दिशा पनि उल्लेख गर्नुपर्छ, तर वेगमा चाहिँ दिशा उल्लेख गर्नु पर्दैन, गतिमा चाहिँ दिशा उल्लेख गर्नुपर्छ। चल्ने कुरा चाहिँ दुवै उस्तै हुन्। यो पनि प्रति एकाइ समयमा वस्तुले पार गर्ने दूरी, यो पनि वस्तुले पार गर्ने प्रति एकाइ समयमा दूरी हो। त्यसैले वेग र गतिको नाप्ने जुन एकाइ हो यो एकाइ चाहिँ एउटै छ, त्यो हो मिटर प्रति सेकेन्ड। र यसलाई लेख्दाखेरि हामी M/S भनेर लेख्ने गर्छौँ। अब यो दुवैमा भिन्नता खोजौँ त त्यसमा के के हो त भन्दा अहिले हुन त हामीले अहिले भर्खरै चर्चा गर्दाखेरि पनि ती कुराहरू यहाँ उल्लेख गरिसकेका छौँ। जसमा वेग भनेको के रहेछ अनि गति भनेको के रहेछ भन्ने कुरा। वेगको परिभाषा हामीले अहिले लेखे जस्तो प्रति एकाइ समयमा वस्तुले पार गरेको दूरीलाई वेग भनिन्छ भन्न सकिहाल्यो। भने त्यही हिसाबमा गतिलाई पनि हामीले परिभाषित गर्न सक्ने भयौँ। एकाइ समयमा निश्चित दिशातर्फ वस्तुले पार गरेको दूरीलाई गति भेलोसिटी भनिन्छ भन्न सकियो। भने अब वेगलाई चाहिँ हामीले यो यसमा दिशा उल्लेख गर्न नपर्ने भएर यसलाई हामीले स्केलर परिमाण भन्न सकियो। वेग स्केलर परिमाण हो भने गति चाहिँ यसमा दिशा पनि जनाउनु पर्ने भएको भएर यो चाहिँ भेक्टर परिमाण हो भन्न सकियो। अनि वेगमा चाहिँ दिशा जनाउनु पर्दैन अथवा दिशा उल्लेख गर्नु परेन भने गतिमा चाहिँ दिशा उल्लेख नगरिकन हुँदैन, गतिमा दिशा जनाउनु पर्छ भन्न यसरी हामीले यो तिनवटा फरक वेग र गतिको बारेमा हेर्न सक्छौँ। किन भन्दाखेरि वेग भनेको स्केलर परिमाण हो र गति भनेको भेक्टर परिमाण हो। यसरी भेक्टर परिमाण हो भने त्यसमा दिशा जनाउनै पर्छ भने स्केलर परिमाणमा चाहिँ दिशा जनाउनु पर्दैन। त्यसैले यति फरकहरू हामीले भेट्न सक्छौँ। भने अर्को छ अब हामीसँग शब्द समान गति र असमान गति भन्ने, अङ्ग्रेजीमा यसलाई uniform velocity and variable velocity भनेर भन्छ अथवा नन युनिफर्म पनि भन्न सक्छ। अब समान गति अथवा युनिफर्म भेलोसिटी भनेको के रहेछ त भन्दाखेरि कुनै वस्तुले प्रत्येक एकाइ समयमा उत्तिकै दूरी पार गर्छ भने त्यस गतिलाई समान गति युनिफर्म भेलोसिटी भनिन्छ भनेर बुझ्न सकिन्छ। भनेको कुनै पनि वस्तुले चाहिँ एक सेकेन्ड समयमा पहिला जति दूरी पार गरेको थियो पछि एक सेकेन्ड समयमा पनि उत्ति नै दूरी पार गर्यो। मानौ एक सेकेन्ड समयमा कुनै वस्तुले 10 मिटरको दूरी पार गरेको थियो भने फेरि एक सेकेन्ड समयमा त्यो वस्तुले चाहिँ 10 मिटर नै दूरी पार गर्यो भने त्यस्तो अवस्थाको गतिलाई चाहिँ हामी समान गति भनेर भन्छौँ। समान भन्नुको अर्थ बराबर त हो नि होइन, बराबर गति पार गर्यो भने के बराबर दूरी पार गर्दै गयो भने त्यस्तो गतिलाई चाहिँ हामीले समान गति भन्छौँ। अब यस्तो गति चाहिँ के को हुन्छ त भन्यो भने हुन त अब कुनै कुनै मेसिनहरूको पनि यस्तो गति हुनसक्छ। जस्तो कि अब घडीलाई हेर्ने हो भने हामीले घडीको गति चाहिँ के हुनसक्छ, समान हुनसक्छ। किन भन्दा प्रत्येक घन्टामा ऊ चाहिँ नि 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5मा पुगेको हुन्छ। एक एक घन्टामा प्रत्येक सेकेन्डमा सेकेन्ड सुई चाहिँ आफ्नो ठाउँमा पुगिराखेको हुन्छ। भने यसरी समान रूपमा हिँडिराख्ने छ भने त्यसलाई चाहिँ हामीले समान गति भन्न सक्ने रहेछौँ। तर अन्य मेसिनहरू चाहिँ प्रायः जसो अब असमान गति नै हुन्छन्। कुनै कुनै मेसिनहरू चाहिँ समान गतिका हुन्छन्। तर जति पनि आकाशीय पिण्डहरू छन्, जस्तो कि अब ताराको गति, चन्द्रमाको गति, पृथ्वीको गति होइन, त्यो घुम्ने गतिहरू हुन्छ नि, त्यो गति चाहिँ नि समान छ। यिनीहरू चाहिँ कहिले पनि परिवर्तन भएका छैनन्। तिनीहरू चाहिँ जहिले पनि आफ्नो स्थानबाट अर्को स्थानमा पुग्नको लागि अथवा आफ्नो स्थानमा रहेर घुम्नको लागि, आफ्नो एक्सिसमा बसेर घुम्नको लागि उनीहरूले चाहिँ सधैँ एउटै समय लिएका हुन्छन्। भन्नुको अर्थ प्रत्येक एकाइ समयमा उनीहरूले उत्तिकै दूरी पार गरिरहेका हुन्छन्। त्यसैले त हामीलाई चाहिँ जहिले पनि पुस महिनामा जाडो नै आउँछ, असार महिनामा चाहिँ बर्सात नै हुन्छ। यसरी समान गति चाहिँ हाम्रा आकाशीय पिण्डहरूले लिएका हुन्छन् भने असमान गति चाहिँ अन्य वस्तु अथवा हामी मानिसहरूले हिँड्ने चाल भयो अनि गोरुगाडाहरूले हिँड्ने चालहरू भयो, त्यस्ता चाललाई चाहिँ हामी असमान चाल भन्न सक्छौँ। अहिले समान चालको बारेमा बुझौँ। यहाँ एउटा रहेछ गाडी, यो गाडीले चाहिँ नि 25 मिटर प्रति सेकेन्डको गति अथवा वेग लिएको रहेछ। यसले पनि 25 मिटर प्रति सेकेन्डको गति अथवा वेग लिएको रहेछ भने यो दुवैको चाहिँ गति समान रहेछ भन्ने बुझ्नु पर्यो। यसरी यी दुवै गाडीका चाहिँ गति चाहिँ समान छन् भनेर हामीले बुझ्न सक्छौँ। भने असमान गति अब यसैको उल्टो भइहाल्यो। कुनै वस्तुले प्रत्येक एकाइ समयमा फरक फरक दूरी पार गर्छ भने त्यस गतिलाई हामी असमान गति अथवा भनौँ भेरिएबल भेलोसिटी भन्न सकिन्छ। जस्तो कि अब यहाँ भनौँ एउटा वस्तुले अथवा एउटा कारले चाहिँ नि 1 सेकेन्ड समयमा 10 मिटरको दूरी पार गर्छ र अर्को 1 सेकेन्ड समयमा चाहिँ उसले 12 मिटरको दूरी पार गर्छ, फेरि अर्को 1 सेकेन्ड समयमा उसले 15 मिटरको दूरी पार गर्छ अथवा अर्को सेकेन्ड समयमा चाहिँ उसले 8 मिटरको दूरी पार गर्छ भने यस्तो यो फरक फरक दूरी पार गरेको भयो। त्यसैले यस्तो फरक फरक दूरी यदि एक एक सेकेन्ड समयमा पार गर्दछ भने त्यसलाई चाहिँ हामी असमान गति अथवा भेरिएबल भेलोसिटी भन्छौँ। जस्तो कि अब मान्छेहरू हिँड्दाखेरि उनीहरू अब एकदम फुर्ती साथ हिँडेका छन् भने छिटो छिटो हिँड्न सक्लान्, अनि उनीहरूलाई अल्छी लागेको छ भने उनीहरू चाहिँ बिस्तारै हिँड्लान्, अथवा मान्छे कोही साथी भेट भयो गफ गर्दै हिँड्यो भने उनीहरू बिस्तारै हिँड्लान्, अथवा एक्लै समयमा चाहिँ पुग्नुपर्छ स्कुल भनेर चाहिँ दौडेका छन्, के अरे हिँडेका छन् भने तिनीहरू चाहिँ एकदमै दौडिँदै अथवा छिटो छिटो हिँड्लान्। हो, यसरी हिँड्ने गतिलाई चाहिँ हामी असमान गति भन्छौँ। त्यस्तै चराहरू मानव भँगेरा चाहिँ नि एउटा कागले लखेटिरहेको छ भने ऊ कुदेर उड्ला होइन, एकदमै फास्ट उड्ला। अब होइन ऊ यत्तिकै चाहिँ अब खेल्न खोजिरहेछ अथवा एक ठाउँबाट अर्को ठाउँ जान खोजिरहेछ भने ऊ बिस्तारै उड्ला भने यसरी चराको उडाइ पनि हामीले असमान गतिको रूपमा लिन सक्छौँ। त्यस्तै घोडाको दौडाइ, हामीले घोडालाई अब हिर्कायो भने त्यो छिटो छिटो दौडेला, नहिर्कायो भने ऊ बिस्तारै हिँड्ला, अथवा त्यसको चाहिँ नाथ्री समातेर तानिदियो भने त्यो चाहिँ बिस्तारै अझ हिँड्ला मात्रै, नदौडेला। भने यस्तो प्रकारको गतिलाई नै हामी असमान गति भन्छौँ। अथवा जति पनि अन्य वस्तुहरूको गति छ त्यसलाई हामी असमान गति भन्न सक्छौँ। भने ताराहरूको, चन्द्रमाहरूको अनि आकाशीय पिण्डहरूको जति गति छ त्यसलाई चाहिँ हामी समान गति भन्न सक्छौँ। यसरी समान गति र असमान गतिलाई पनि हामी बुझ्न सक्छौँ। अस्ति हाम्रो छुटेको यही कुरा थियो, यसको बारेमा हामी जानकारी लियौँ। अब असमान गतिको रूपमा यहाँ उदाहरणको रूपमा लिएको छ, 10 मिनटमा चाहिँ 5 किलोमिटरको दूरी पार गरियो एबाट बीसम्म, अनि फेरि 10 मिनटमै बीदेखि सीसम्म चाहिँ यसले 7 किलोमिटरको दूरी पार गर्यो भने यस्तो प्रकारको गतिलाई हामी असमान गति भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। कुरा क्लियर भयो त? ल, आज हामीले सिक्नुपर्ने विषयवस्तुहरू यिनै थिए। तिमीहरूलाई धन्यवाद।